यो क्वेसनको सही एन्सर के हुन्छ? भिडियो पज गरेर कमेन्ट गर्नुहोला। डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीश पदका लागि कुन निकायले सिफारिस गरेको हो? अप्सन क मन्त्री परिषद, अप्सन ख न्याय परिषद, अप्सन ग संवैधानिक परिषद, अप्सन घ संसदीय सुनवाई समिति। यसको सही एन्सर के हुन्छ साथीहरू? भिडियो पज गरेर कमेन्ट गर्नुहोला। एबिसिडीमा पनि कमेन्ट गर्न सक्नुहुन्छ। यसको सही एन्सरको बारेमा भन्नुपर्दा अप्सन ग सी यसको सही एन्सर संवैधानिक परिषद हो। यो संवैधानिक परिषदको व्यवस्था संविधानको, वर्तमान संविधानको धारा नम्बर कति त 284 मा उल्लेख गरेको छ। प्रधान न्यायाधीश, संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरूको नियुक्तिको सिफारिस कुन परिषदले गर्छ साथीहरू? यही संवैधानिक परिषदले। र मनोज शर्मा अहिले नेपालको कतिौँ प्रधान न्यायाधीश हो त? 33औं, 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 33औं। र यो संवैधानिक परिषदले कुन मितिमा सिफारिस गरेको हो त? 2083 साल वैशाख 24। उहाँ चाहिँ नियुक्त कुन मितिमा हुनुभयो त? रामचन्द्र पौडेलद्वारा, राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नियुक्ति हुनुभयो। नियुक्ति र शपथ ग्रहण उहाँको कुन मिति हो त साथीहरू? 2083 साल जेठ भनेको 2 3 2 5, 5 गते, 5 गते नियुक्त र शपथ ग्रहण चाहिँ यो मितिमा 2083 साल जेठ 5 गते, तर सिफारिस चाहिँ 2083 साल वैशाख 24 गते हो। यस्तै सामान्य ज्ञान रिलेटेड जानकारीको लागि पम्पा एजुकेसन पेजलाई फलो गर्नुहोला र यो रिल्सलाई म्याक्सिममभन्दा म्याक्सिमम सेयर गर्नुहोला। हस्त, धन्यवाद। परीक्षार्थीको आवाज पम्पाज।